हेलो साथी हो, नमस्कार। म सञ्जय चामलिङ राई, तपाईँ हेर्नुहुँदैछ चामलिङ नेचर लभर ब्लग है। साथी हो, आजको ब्लग सुरु भयो, अब स्टार्ट। आजको ब्लगमा चाहिँ हाम्रो साथी अमर सुब्बा, जो मेरो इन्टु हो, उसको मेडिकलको अस्तिदेखि मैले घुमाएको घुमाएको थिएँ, यत्तिकै लङ्गडे हुँदै पनि दुईवटा ब्लगमा यतिकै आयो, लङ्गडिँदै लङ्गडिँदै पनि। त्यो चाहिँ उसको उपचारको लागि हामी एक दुई जग्गा गएको थियौँ, त्यो टाइमको थियो। अहिले चाहिँ उसको अब मेडिकलमा ट्रिटमेन्ट चल्दैछ हो, त्यो ब्लग लिएर आएको छु। यो ब्लग चाहिँ कमसेकम 3 दिन, आजसँग 4 दिन भयो कन्टिन्यू बनाएको, सानसानो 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 गरेर कि किनभने उसको अपरेसनको डेट दिएको थियो, त्यो डेट पोस्टपोन हुँदै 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 हिजो चाहिँ अपरेसन कम्प्लिट भयो। त्यो भएर सानो तपाईँहरूलाई रिभ्यू दिँदैछु। अनि साथी हो, हामी 3 दिनसम्म साथीहरू सबै साथी फेरि हेर्नु पनि आयो। सबै साथी हामी सँगै थियौँ, 4जना साथीहरू, उसलाई मिलाएर 5जना हामीहरू चाहिँ सँगसँगै थियौँ, उसँगै हरेक पलमा साथ थियौँ। अनि यो मेडिकलमा 3 दिन 4 दिन बस्दा चाहिँ यस्तो अनुभव भयो कि साथी, लाइफ के पनि होइन रहेछ। हाम्रो साथीलाई त देखेर त अरूलाई, अरू पेसेन्ट हेर्दा त अब हाम्रो साथी त केही पनि होइन, एकदम फिट फोरै हो भनौँ न अब हो। तर अब मेडिकलमा देख्दा त यस्तो यस्तो लाइफ पल पलमा यस्तो यस्तो घटना आउने त्यहाँनिर इमर्जेन्सीमा, अपरेसन थिएटरमा। अनि लाइफ चाहिँ केही पनि होइन रहेछ साथी हो, 2 दिनको लाइफ हो। राम्रोसँग जिराख्नुहोस्, जहाँनिर जानु मन लाग्छ गइराख्नुहोस्, जे खानु मन लाग्छ खाइराख्नुहोस्। अरूसँग योसँग बोल्दिनँ, त्योसँग बोल्दिनँ, यो राम्रो छैन त्यो राम्रो छैन नभन्नु, सबैसँग बोल्नुहोस्। सबै उसको लागि, तपाईँको लागि ऊ नराम्रो हो भने अरू कसैको लागि राम्रो हुनसक्छ हो। लाइफ चाहिँ यस्तै छ। अब मैले प्रवचन त दिएको होइन यो, तर पनि हेलो साथी, ब्लग सुरु भयो अब डाइरेक्ट। साथी हो, अहिले चाहिँ हामी मेडिकल आएको छौँ हो। अनि यहाँ चाहिँ साथी अमर जो अस्तिदेखि मेरो दुईवटा ब्लगमा देख्नुभयो होला, हामी बिमारीलाई घसारेर हिँडेको थिएँ। आज चाहिँ उसको के भने अपरेसन छ यहीँनिर मेडिकलमा हो।
देखाइदिनु उयो गर्न, नोक गर, टेप गरेर देखाइदिनु न नाम।
भयो होइन, यहाँनिर।
ममता ब्यानर्जीको नयाँ स्पेसलिस्ट हस्पिटल जहाँ चाहिँ एकदमै राम्रो छ, सुन्नु है।
अनि म चाहिँ थिइनँ, म चाहिँ कालचिनी गएको थिएँ। मेरो अप्सनमा चाहिँ साथी सागर र मनुले नै अमरलाई कन्टिन्यू देखाएको रहेछ। आज म फर्केको, आज ठिकै उसको अपरेसन पनि रहेछ। फेरि राम्रो भयो। साथीहरूले चाहिँ यसरी केयर गरिरहेको छ साथीलाई हो। अब उसलाई भेट्छौँ, अन्त आज नै हुन्छ अरे। जबसम्म अपरेसन हुन्न हामी यहीँ हुन्छ होला सायद है। साथी आगे तपाईँलाई देखाउँदै जान्छु। माथि जाँदैछु, अब माथि छ अरे। हाम्रो त घरको छेउमै फेरि युनिभर्सिटी, मेडिकल, बिएड कलेज सबै आँगनमा हो। त्यही कारण हामीलाई बहुत सुविधा छ यहाँ चाहिँ सिलगढीमा। राम्रो ठाउँमा छौँ हामीहरू। कुनपट्टि? माथि?
यो हो, ठिकै हो।
ए 26 नम्बरमा छ भन्दै थियो है। साथी अमर चाहिँ यहाँ बसिरहेको रहेछ हो। अब ऊ चाहिँ अब उसको अब पर्खिरहेको छ हामीलाई नै। हामीहरू अब
त्यहाँ मोटामोटी कतिवटा
डर त रहेछ छैन तिमीलाई?
कहिले हुन्छ कहिले सकिन्छ भइरहेछ।
ठिक छ, ठिक छ,
सकेर छिटो छिटो घर जानु पऱ्यो। यहाँ मान्छे कसरी बस्छ?
ठिक छ त। सबैजना चिनाजाना भयो होइन, तर पनि अब सबैजना चिनाजाना भएकोले छिटो छिटो भइहाल्यो तिम्रो पनि है।
टोइलेट सोइलेट यहाँ मैला छ यार त्यहाँ।
डक्टरले साथी अमरको पुरा रिपोर्ट र उहाँलाई पनि अलिकति चेक गर्नु हुँदैछ अपरेसनको लागि।
के भएको यो?
हाम्रो साथी राजु पनि आउनुभएको छ।
यस्तो के हो यो? यस्तो मैलाहरू के हो यो?
के भन्नुहुन्छ तपाईँले ममता ब्यानर्जीलाई के भन्नुहुन्छ?
यस्तो मैलाहरू चाहिँ के हो यस्तो?
यो त बहुत सफा हो नि, के सफा हो नि, बहुत सफा हो।
अस्ति भर्खर खोलेको वार्डहरू यस्तो मैलाहरू फोहोरहरू यहाँ के हो यस्तो?
यो त बहुत सफा हो नि, भन्नुहुन्छ कि भन्नुहोस्, के भन्नुहुन्छ?
सबै यो त अरू त के होइन, यो अब पेसेन्ट पार्टीकै कमाल होला यो।
भित्र छ, भित्र भित्र पेसेन्ट पार्टीकै कमाल, राम्रो पेसेन्ट छ नि त, सबैजना राम्रो खालको पेसेन्टहरू आउँछ यहाँ।
मजा गरेको रहेछ यो।
यहाँ छ भित्र 26 नम्बरमा।
ऊ राजीव श्रेष्ठसँग कुरा गर्नु।
गर्नु पऱ्यो, राजु विश्वसँग कुरा गर्नु।
भर्खर फोन गर्दैछु र मलाई राजु विष्टलाई, भर्खर फोन गर्दैछु र मलाई राजु विष्टलाई,
हो?
राजु विष्टलाई। तपाईँ त यहाँ हुनुहुन्छ भने मलाई त होइन, म तामाङ हो, विष्ट चाहिँ आउँदैछ भनेर पुरा गाडी गर्दै आएको थिएँ म।
अनि सागरले तिम्रो फोटो उठाएन भनेको
अब नयाँ वर्ड हो, अब यस्तो थोकै थोक हुँदैन, के गरेर म छक्कै परेको नि। अब अचम्म लाग्यो मेडिकल।
गार्ड के भने गार्डहरूलाई चेक भयो कि भएन?
कम्प्लेन जान्छ यो डाइरेक्ट सांसदमा।
हो र?
तिमीले के गरेको मलाई ढुक्क गरिदिँदो रहेछ घर त। अब सिस्टरहरू रट्यो होला फेरि अहिले नम्बरहरू नाम राखेको अप्ठ्यारो हुन्छ।
डक्टरहरू
भयो त छोड्न अब के अब राति गार्डहरूले त्यस्तोहरू खान्छ त, ए झ्याप भएर बसिरहेको हुन्छ।
होइन हौ। भित्र चाहिँ गरम भएर अहिले एकछिन बाहिर आइरहेको छु हो। साथीहरू हामी चारजना टोटली
त्यसलाई नर्सहरूले के के भनेर
अच्छा, हेरौँ न त
पर्खिरहेको छु।
खाइदिएर नर्सहरूले डरले बाटोमा उत्रेको, स्ट्राइक गर्दैछ डरले।
अनि अमरको चाहिँ आज अपरेसन हुन्छ कि हुँदैन, मेडिसिन चाहिँ दियो खानुलाई लागि, अब के हुने रहेछ।
आज हेरौँ न त। सोसल
समाजसेवी हो।
अच्छा, हेरौँ न त।
ए आज के अमरको अपरेसन हुन्छ
आज हुने चान्स त कम्ती नै छ, त्यति खास चान्स छैन आज।
हो र?
दबाई त दियो अरे त अन्त होइन,
दबाई दियो, चिया बिस्कुट खाए त, किन अपरेसन गर्ने मान्छेलाई त मेन त अब खाली पेटै राख्छ नि त, नखानु पुग्दा डाइरेक्ट डक्टरलाई एलर्ट गरिदिइहाल्छ पहिला नखानु भनेर।
सुगरहरू बढ्छ नि त होइन।
सबै बढ्छ नि अब, मुनि पनि बढ्छ, त्यति गाह्रो फेरि।
के अरे यो
खाना खाएर त्यो दबाई खानु भनेको त अन्त त्यो चाहिँ
त्यही टाइम
अब ठिक छ, अब दिउँसो खा, अब रातिको खाना खा, अब फेरि दबाई खा भनेर त अन्त।
ए होइन, मान्छे यस्तो हो कि 1:30 बजी 2 बजी नै अपरेसन हुनसक्छ, किन भन्दा 4 बजीसम्म अपरेसन हुन्छ नाका।
ओ अच्छा, त्यसको लागि अच्छा,
पहिला म ड्युटी गर्दाखेरि यहाँ नि 5 बजी छेउ चाहिँ डक्टर बल्ल बल्ल डक्टरले यस्तो ग्लोभ्स खोल्दै जाँदै हुन्छ यसरी। जति पनि फर्म भरेको थिएँ मैले वहीँ फर्म भरेको थिएँ क्या अहिले।
होइन। साथीको खुट्टा चाहिँ एकदम चिल्लो बनाइदियो एकदम। खै हेरौँ, आमाम करिश्मा कपुर जस्तो बनाइदियो। करिश्मा कपुर त होइन यो, घन्टा तब्बु तब्बु टाइपको
दुखाइदियो, पुरा दुखाइदियो यहाँबाट 12-13 ठाउँ घुर्छ यार।
हो र। अन्त होइन स्पेसल डक्टर होला नि त सायद। आज चाहिँ हाम्रो मेडिकलको लिफ्टमा चाहिँ हामी चढ्ने भयो।
हिँड्दा बनाएको लिफ्ट पनि हिँड्दा बनाएको
मेडिकलको लिफ्टमा खोइ क्यामेरा होस् कि नहोस् कि तर हाम्रो मेडिकलमा पनि लिफ्ट चाहिँ आएछ तर है, एपिसले भए पनि। अन्त अहिले चाहिँ साथी अमरको लागि ब्लड स्लटको उयो पनि भइसक्यो। अब चाहिँ उसको एक्सरे गर्नु जाँदैछु फेरि एकपल्ट एक्सरे। भाइहरू आएछ अमरको लागि ब्लड दिनुलाई लागि, दुई भाइहरू स्पिड हो है। खै त अर्को भाइ पनि एकपल्ट फर्क। अँ बास बास
अमर साथीको एक्सरे हुँदैछ हो, बिचरा बसिरहेछ यसरी हो।
भयो तिम्रो एक्सरे? बा अङ्ग्रेजोको टाइमको छ है
बस्नुपर्छ नि।
एक्सरे चाहिँ उसको। यो चाहिँ किनेको, बाँकी यहीँदेखि दिएको। साथी अब तयार छ, उसको अपरेसन चाहिँ अब
हुने नै भयो।
के भने 9 बजीतिर भन्दै थियो है, 9 बजी भनेछ।
9 बजी भने
साथी मभन्दा अलिकति पहिला आएछ। तँलाई पनि फोन गरेको थियो।
केही नखाए अब खाना
त्यो त हो, खालि त त्यही त स्याप्पै भइरहेको
होइन, रोटी र भुटेर थोरै खाएँ त्यो मिठाले सेकेन्ड भएको छैन नि त।
सुन्न, मैले त टोइलेट पनि नगरी आएको, नआउनु चाहिँ नआयो त।
यहाँ छ त अन्त भुटेर सिधै छ नि।
अबै पैसा दियो।
म क्यामेरा लागिरहेछ होला फेरि एलियन हस्पिटलको।
को अरे, को अरे? है
एकपल्ट के यसले अग्निपथ हेऱ्यो, अमिताभ बच्चनले लाग्थ्यो त्यो रुमाल ला ला उसले
अब चाहिँ अपरेसन गर्ने टाइम आयो।
मेन्टल है
यो कपडा लाउनु पर्ने अब उसले।
त्यो फेरि मिठाइहाल्छ एक घन्टा टर्न।
यस्तो मान्छेले के
अब चाहिँ
यो हाल सबै हाल यो
त्यो पनि
फोटो
कुन चाहिँ
हाम्रो क्याप्टन साहब पनि चेक गर्नु लागि आउनुभएको छ अमरलाई।
बाँकी
जक्की जय अरे
उसको चाहिँ अब
फोटो खिच्न
दुख्दैछ तेरो अझै?
फोटो यो त दुखेछ नि, यो दुखाएर खतम बनायो
भिडियो बनाउँदैछु त म त झन्।
अब यो त दुख्छ दुख्छ नि त अन्त त्यसले त अन्त त भने यसको नसै पाउँदैन यसको अन्त कसैले
दाँत घोचियो कहाँ मान्छे।
सोध्नु नि, यो खुन कति निकाल्यो? खुन निकालेको
नसा चाहिँ नभएपछि राम्रो क्या नि
कुखुराले खाइदियो अरे सबै नसा।
गाउँमा तिन चारवटा जिम छ।
सबैको बिमारीहरू चाहिँ व्हिल चेयरमा बसेर जाँदैछ। हाम्रो पेसेन्ट चाहिँ हिँड्दै हिँड्दै। यो पहिला थिएन नि है, त्यही त भनेको सागरले भन्दै थियो भनेर कहाँ थियो?
यो थिएन, यो यस्तो यस्तो उयो भएको थियो नि।
यहाँसम्म थिएन कि, यहाँसम्म थिएन, उयो त थियो, उयो बच्चाबाट जाने थियो कि, त्यो चेकमा म सुतिरहन्थेँ।
यहाँसम्म थिएन, उता थियो। यस यस यस। साथी अमरलाई लिएर यहाँनिर राजु पनि छ हो, अनि यहाँ बिचमा अमर, आगे चाहिँ मनु र सागर। अब उसको चाहिँ अपरेसन, हामी पनि यहाँ सिरियस भएर के छैन फेरि। यो उसको चाहिँ अपरेसन हामी पो आइया आथा भन्दै कमसेकम पनि 3 दिन चाहिँ कन्टिन्यू भयो अपरेसन हुन्छ हुन्छ भनेर, तर अहिले चाहिँ फाइनल्ली नै, किनभने यो ड्रेस पनि छ।
फाइनली
ओ तिम्रो अपरेसन हुँदैछ के कस्तो लाग्दैछ
छिटो सकेर छिटो घर जाउँ भन्ने लागिरहेको छ नि। यहाँ राखेर बेकारमा यो मेन समस्या जहाँ छ त्योभन्दा अरू अरू त्यो इन्जेक्सन लगाएर खुन निकालेर त्यो दुखाएर दुखाएर बनाइसक्यो यार। छुट्टी भएर चाहिँ कहिले जाउँ भइसक्यो नि।
है? डर सर त छैन?
न डर छ, डर एउटा पनि छैन है। त्यही त अब समस्याको समाधानको लागि हो यो, होइन? छिटो भएर छिटो जानु पाए हुन्थ्यो भन्ने लागिरहेको छ। डर चाहिँ अब यहाँ बस्नु डर भइरहेछ, जो पनि आउँछ घोच्नु मात्रै खोज्छ। अब स्टुडेन्टहरू, मेडिकल स्टुडेन्टहरू थुप्रै छ, जो पनि आउँछ एक्सपेरिमेन्ट, अब उनीहरूको लागि त अब नयाँ विषय भइरहेको छु म, किताब भइरहेको छु उनीहरूको लागि त म, होइन?
अनि एउटा चिज अब अपरेसनको लागि त सबै चिजहरू चाहिँ लिए हामीले, अब ब्लडदेखि लिएर यो बटन मागेको छ तिनवटा, त्यो 3 साइजको, त्यो चाहिँ के हो हुनु चाहिँ?
अनि तिनीहरूसँग कहिले छुटकारा पाउने? त्यो चाहिँ अब कसैले पनि बुझ्नु सक्दैन, अब सबैजना छक्क परिरहेको छ, बटन किन चाहियो अपरेसनमा, बटन लाउने हो कि के गर्ने अब त्यो अब काटेको ठाउँमा।
अनि के चाहिँ होला त्यो चाहिँ है?
त्यो सबैजना छक्क परिरहेछ अब अपरेसनको टाइममा बटन किन चाहियो भनेर। अब हिजो डक्टरले पनि सट्टै आएर बटन चाहिए 3 साइजका भन्यो, बुझ्दैन भनेर उसले सर्ट देखायो कि सर्टमा यो सर्टमा लाग्नेवाला बटन भनेर भन्यो उसले।
अनि
अनि अब अपरेसनमा बटन किन चाहियो, अब त्यो चाहिँ छक्क लागिरहेछ। अब अपरेसन सकेपछि थाहा पाइन्छ अब त्यो बटन कहाँ लाउने रहेछ भनेर।
ल चाहिँ अब थाहा पाइन्छ है। लु लु सबैजना सुती सुती हाम्रो साथी मात्रै जहाँ जाँदैछ हिँड्दै हिँड्दै, यो चाहिँ एउटा खुसीको खबर हो। लु सबैलाई लु अल the best.
ल आरामले ल बेस्ट अफ लक है, राम्रोसँग कुशल मङ्गल पूर्वक फर्किने।
यो चाहिँ सानोमा हामी मेडिकलमा पुरा खेलिबस्थ्यौँ नि त, त्यो टाइम मेडिकल नयाँ थियो हो। त्यो टाइममा चाहिँ यहाँदेखि चाहिँ अब पेसेन्टहरूलाई चाहिँ यो बाटो लिएर जान्थ्यो यसरी सिस्टममा। यो ठाउँलाई चाहिँ हामीले हेलिकप्टर भन्थ्यो। आज बहुत साल, कति साल भयो होला, कमसेकम 30-35 साल त भयो यो बाटो हामी हिँड्थ्यौँ कि त्यो सानोमा हिँडेको त्यो ठाउँबाट जाउँ, ए हिँड ओइ यहाँबाट जाउँ न, हेलिकप्टर भन्थ्यो सानोमा हामीले। सानोमा अब यहाँदेखि चाहिँ हिँड्नु लागि खुब रुचाउँथ्यो क्या त हामीहरू। तर हुनु चाहिँ यहाँ अब खानाहरू र पेसेन्टहरू जो सिरियस हुन्छ त्यसलाई स्ट्रेचरमा राखेर यसरी लिएर जान्थ्यो नि त। यो बाटो चाहिँ हामीलाई सानो आमा हामीले केही त पाउँथेन है खेल्ने चिजहरू, तर यो चाहिँ अपडाउन अपडाउन हुन्थ्यो। अन्त के चाहिँ हो भन्दा चाहिँ त्यो टाइममा चाहिँ हेलिकप्टर भन्थ्यो क्या त सानो हामीले। त्यो बाटो हेर्नुहोस् न, यो मेडिकल आज कति साल भयो यो,
एकछिन म अगाडि जान्छु सोधेर।
कमसेकम पनि 40 साल भयो। ओइ ओइ राजु, यो ठाउँमा पहिला हामी सानोमा है कति खेल्थ्यौँ, के अनुभव छ तेरो भन त यो ठाउँमा?
अब अनुभव भन्दा नि के, अब एउटा मजा, एउटा आफूलाई खुसी लाग्ने एउटा त्यो सानोमा एउटा मजा।
सानोमा अब केही त थिएन है।
अब हाम्रो त्यही हो सानसानोमा हामी यहाँ अब क्याटिसको रबरहरू खोज्नु आउँथे, त्यति बेला यहाँ अब के हो भनेर अब हामीले हावाजहाज भनेर भित्र पसेर हामी खेल्नु खोज्थे।
हो।
यता भरे उहाँ निस्किने, भरे यता निस्किने, कुद्दै जाँदै यताउति गर्दै भरे त भोलि पर्सि ठुलो भएर चाल पाउँदा पो के रहेछ भनेर त अहिले पो चाल पाएको बल्ल। भरे त के हो रहेछ, खाना ल्याउने बाटो पो रहेछ, खाना ल्याउने हुन्छ नि मेडिकलको पेसेन्टहरूलाई, त्यो पो रहेछ भरे त।
सही बात। त्यो पो रहेछ है। बहुत साल भयो यो देखेको। साथी हो, यो क्याबको चाहिँ अहिले काम आइरहेछ राम्रो, घाम एउटा लागेको छैन मुखमा हो, टक्कै छाता जतिको लिएर घुमिरहेको छु। यहाँ चिया खाने अरे हौ साथी अमर चाहिँ त्यहाँ अपरेसन थिएटरमा छ, यहाँ चिया खानु खोज्दैछु।
यो मास्क पो छिरेँ मैले भन्छ।
साथी बिहान 9 बजे हालेको, करिब 2:30 बजीतिर अमरलाई होस आयो भनौँ न अब उसको।